अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सरकारले तोकेको शिक्षक दरबन्दी भन्दा दोब्बर बढी शिक्षक राजधानी उपत्यकाका विद्यालयमा कार्यरत छन्। उपत्यकामा 50 विद्यार्थी बराबर एक शिक्षक दरबन्दी हुनुपर्नेमा 20 देखि 21 विद्यार्थीलाई एक शिक्षकले पढाइरहेका छन्। यो तथ्यले त हिमाली जिल्लाका विद्यालयहरूमा पनि शिक्षक दरबन्दी पाउँदैनन्। सरकारले हिमाली जिल्लामा 35 विद्यार्थी बराबर एक शिक्षक दरबन्दी तोकेको छ।
अहिले काठमाडौँ महानगरपालिकामा स्थायी, अस्थायी, राहत, करार जति हुनुहुन्छ, लियन पद्मसमेत काम गर्ने हामीसँग 1911 जना शिक्षकहरू हुनुहुन्छ, विभिन्न किसिमका शिक्षकहरू हुनुहुन्छ होइन। टोटल विद्यार्थी सङ्ख्यामा हेर्दाखेरि टिचर सङ्ख्या धेरै देखिएको छ। संस्थागत विद्यालय हामीसँग 641वटा विद्यालय छन्। त्यसले 1,75,000 विद्यार्थीलाई उसले होल्ड गरिरहेको छ होइन। उसले चाहिँ तर हाम्रो सामुदायिक विद्यालय चाहिँ 91वटा विद्यालयले 40,000 विद्यार्थीलाई होल्ड गरेको छ। यसरी म्याथमेटिकली हेऱ्यौँ भने सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या बढी छ।
तथ्याङ्क अनुसार 1911 शिक्षकले 40,579 विद्यार्थी पढाइरहेका छन्। आधारभूततर्फ 1377, माध्यमिकतर्फ 453 र बाल विकासतर्फ 81 गरेर शिक्षक दरबन्दीका शिक्षक छन्। जबकि उपत्यकाका संस्थागत विद्यालयहरूले एक शिक्षक बराबर 275 विद्यार्थी पढाउने गरेका छन्। संस्थागत विद्यालयमा अध्ययनरत 1,75,620 विद्यार्थीलाई 641 शिक्षक शिक्षिकाले अध्यापन गराइरहेका छन्।
काठमाडौँ महानगरपालिका अब मुलुकको राजधानी पनि भएको अवस्थामा काठमाडौँ महानगरपालिकामा कमजोर शिक्षक हुनुहुन्छ भन्न सकिँदैन, तर सुधार गर्नुपर्ने जरुरी भने देखिएको छ। र विषयगत रूपमा हेर्ने हो भने धेरै विद्यार्थीहरू फेल हुने विषयहरू जस्तै गणित, विज्ञान र अङ्ग्रेजी विषयका शिक्षक साथीहरू अत्यन्तै धेरै मेहनत गरेर उहाँहरूले शिक्षण गर्नुभएको छ, तर त्यो उहाँहरूको आउटपुट कम देखिएको छ। किनभने टिचिङ भएको विषयवस्तुलाई व्यवहारमा कसरी ढाल्ने भन्ने कुराको चाहिँ उहाँलाई सैद्धान्तिक ज्ञान भयो, प्र्याक्टिकल ज्ञान विद्यार्थीमा दिन सकिएन। त्यसले गर्दाखेरि केही काठमाडौँ महानगरपालिकाका विषयगत शिक्षकहरूलाई हामीले नयाँ पेडागोजी सम्बन्धी ट्रेनिङ दिनु जरुरी देखिएको छ।
तर परिणाम भने उल्टो छ। अर्थात् सामुदायिक विद्यालय भन्दा संस्थागत विद्यालयको शैक्षिक गुणस्तर र परिणाम दुवै राम्रो छ। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।